दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको कलैयामा आएको छु र उहाँ दाईको चाहिँ घरभित्र चाहिँ गोवन सर्प पसेको छ अरे र त्यो सर्प चाहिँ समाउनलाई सिमरादेखिबाट बाराको कलैयामा आएको छु र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ उहाँ चाहिँ एकदम सलमान खान जस्तो चाहिँ बडी देखाएर बसिरहनु भएको छ। अहिले हामी कुन ठाउँमा छौँ दाई?
यो बारा जिल्ला हाम्रो पर्सा टोल हो, कलैया पर्सा टोल।
अनि तपाईँको नाम के हो?
अरविन्द कुमार प्रजापति।
ए, र उहाँको बडी कस्तो छ कृपया कमेन्ट गर्नुहोला र ढिलो नगरिकन सर्प हेर्न जाउँ, सर्प कस्तो ठाउँमा रहेको छ। हिँड्नु त साँप कहाँनिर छ देखाउनु त।
यो घरमा छ हाम्रो, यो भाँडा निकाल्दा आयो।
ए, यो माटोको भाँडाहरू निकाल्दाखेरि।
यो मालाको बाटो हो,
ए, र साँप चाहिँ यहाँनिर छ अरे,
यो भित्र छ कोनामा।
यो कुनामा छ होइन?
हजुर,
ए दर्शकबिनहरू, यो साँप चाहिँ यहाँ कुनामा छ र ढिलो नगरिकन म यो साँप चाहिँ निकाल्न गइरहेको छु र सुरुमा चाहिँ यो हटाउनु पर्छ।
त्यसैमा राख्नु। ए तपाईँको खुट्टा रहेछ।
ल ल, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँनिर रहेको छ र यो सर्पलाई चाहिँ म अब बाहिर लगिरहेको छु। ए, मैले के भनेको थिएँ, तपाईँहरू पछाडि बस्नु। दिनु त त्यो कालो कपडा दिनु त, झोला रखिनिन्छ। दाइ, अपने के घर में के सांप पकड़ देने अपने के क्वेसन लागता?
बहुत बढ़िया लागल सर, हम सब बात करनी सर।
साँप कोनो के काटी त कहाँ जाए के बा?
हस्पिटल हस्पिटल नहीं जाए।
हस्पिटल। झारफुक में नहीं जाए के। साँपले कसैलाई टोक्यो भने अस्पताल जानु होला, त्यो पनि हाम्रो नजिकै यो त कलैया हो नि, जिल्ला अस्पताल कलैयामा जाने है, त्यो बाहेक अरू अस्पतालमा उपचार हुँदैन। जिल्ला अस्पताल कलैया कि त जिल्ला अस्पताल नारायणी, यति दुईटामा मात्रै हुन्छ हाम्रो बारा पर्साको लागि है।
नारायण।
र कसैलाई सर्पले टोकिहाल्यो भने एउटा मात्रै दाँतको डाम देखिन नि सक्छ, दुईटा देखिन नि सक्छ, अथवा जतिसुकै देखोस्, शरीरमा अलिकति केही गडबड बुझाउने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु पर्यो। मनमा शङ्का गर्नु पर्यो कि मलाई साँपले टोकेको छ, जति सक्दो चाँडो कलैया जिल्ला अस्पताल पुग्नु पर्यो है। अनि राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो। हमनी के मधेसिया में का बा कि बिना झुले के भुइँमा सुत्ने बेला आदमी, हाँ गर्मी के दिनमा चलो भाइ कके त बिना झुलको कोही पनि सुत्नु भएन, भुइँमा नै सुत्दाखेरि पनि झुल लगाएर एकदम राम्रो खालको झुल लगाएर सुत्नु पर्यो है।
हाँ
सकेसम्म भुइँमा सुत्नु भएन, भुइँमा नै सुत्ने हो भने नि झुल लगाएर मात्रै सुत्नु पर्यो है त।
हजुर हजुर
अनि साँपले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जाने।
जानु।
झारफुक में परे के नहीं खे, झारफुक में जे पड़ी ओकर राम नाम सत्य हो जाई।
अब अथी केने झाड़ फूक होता, पहिलका जमाना में झाड़ फूक।
हाँ, ये बात कहनी हो।
हाँ, अब अथी जमाना में झाड़ फूक।
पहिलेको उहाँले भन्दै हुनुहुन्छ पहिलाको जमानामा झारफुक हुन्थ्यो, अहिले झारफुक गर्ने मान्छे छैन। तर अहिले पनि गाउँमा के छ भने गाउँमा कतै कतै झारफुक गर्ने मान्छे छन्। तर के हुन्छ भने कसैले तपाईँले विष खानुभयो भने मैले झारफुक गरेँ भने तपाईँको यो पेटभित्रको विष निस्किन्छ त बाहिर निस्किँदैन नि।
निस्किँदैन।
हो, त्यस्तै सर्पले पनि टोकिसकेपछि झारफुक गरेर चाहिँ त्यो शरीरभित्र गएको विष बाहिर निस्किँदैन, त्यही भएर अस्पतालै जानु पर्यो है त।
जानु पर्यो।
र एकजनाले मलाई सोधिरहनु भएको थियो, मेरो घर त पहाडमा हुँदै साँपले टोकिहाल्यो भनेदेखि अस्पताल लानु पनि भ्याइँदैन, एकदमै टाढा छ, के गर्ने भनेर चाहिँ सोधिरहनु भएको थियो है। मेन कुरा सर्पले टोक्यो भने के गर्ने भन्दा पनि सर्पले टोक्नै नदिनु चाहिँ राम्रो उपाय हो। रातिको समयमा टर्चहरू बोकेर हिँड्नुपर्ने हुन्छ। राति छ नि, राति हिँड्ने बेलामा टर्च लाइटहरू बालेर हिँड्नु पर्यो। अनि सुत्ने बेला झुल लगाएर सुत्नु पर्यो। अनि घर सरसफाइ हुनु पर्यो। सुत्ने बेलामा ओछ्यान झारझुर गरेर झुल लगाएर मात्रै सुत्नु होला, तल नसुत्नु होला। सर्पले टोक्यो भने के गर्ने भन्दा पनि सर्पले टोक्नै नदिनु चाहिँ राम्रो उपाय हो। र बाइचान्स सर्पले टोकिहाल्यो भने पनि टोकेको ठाउँभन्दा माथि चाहिँ बाँधेर चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला। टोकेको ठाउँ छोइछाइ गर्ने, अरू केही पनि नगर्नु होला। टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु होला। र कुछो पूछेको बा अपने सभी के, जैसे कि कुछो पूछेको बा, के सोध्न मन छ तपाईँहरूलाई? र तपाईँले
त्यही त अब के बच्चा छ कि हाम्रो त्यो अब यही हामी डराउँछौँ।
सर्प हेर्दा त डर लाग्छ।
कसैले सर्पलाई मारिदिन्छ, अब मान्छे बोलाएर ए मारिदेऊ त्यसलाई, त्यस्तै तपाईँलाई बोलाएको।
त्यही नमारेर हामीले तपाईँले बोलाएको।
अब यसले पनि मान्छेलाई देख्ने बित्तिकै टोक्दैन। भगवान्ले जसरी मर्न लेखेका हुन्छ, कोही साँप काटेर मर्छ होइन, कोही के भएर मर्छ, कोही मोटरसाइकल एक्सिडेन्ट भएर मर्छ। अब के छ नि आदत मान्छेहरूको, ए साँपले टोकेर मान्छे मरिहाल्छ, त्यही भएर साँपलाई मुहाइदियो भन्छ। साँपले भन्दा धेरै त मान्छे मोटरसाइकल एक्सिडेन्ट भएर मरिरहेको, त्यसो भए मोटरसाइकललाई नै जलाइदिए भइगयो नि, किन मोटरसाइकलमा चढ्ने, नचढे भइगयो नि। जुन दिन मर्नको लागि भगवान्ले जसरी लेखा हुन्छ नि त्यस्तै गरी मान्छेको मृत्यु हुन्छ। त्यही भएर चाहिँ यो सबसँग डराइराख्नु पर्दैन। मेन कुरा राति सुत्ने बेलामा झुल लगाएर सुत्नु पर्यो, राति हिँड्ने बेला टर्च लाइट बोकेर हिँड्नु पर्यो, जुत्ताहरू लगाएर हिँड्नु पर्यो। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पको चाहिँ उद्धार भइसकेको छ। यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शक बिनाहरू अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु र ढिलो नगरिकन यसलाई म छोड्न गइरहेको छु अब। र यो सर्प चाहिँ बाराको कलैयाबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प रहेको छ। यसलाई चाहिँ म निकालिदिइरहेको छु अब। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र कसैलाई पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।